भट्टाभट टिकट बाँडिरहेका हर्क साम्पाङ, ग्रीन टी बाटै संसदसम्मको दौड। धरानका मेयर हर्क साम्पाङ यति बेला पार्टी अध्यक्ष र चुनावी माहौल बनाउन व्यस्त छन्। आगामी चुनावपछि प्रधानमन्त्री मै हुँ भन्दै हिँडिरहेका छन्। श्रम संस्कृति पार्टी खोलेरै प्रधानमन्त्री बन्ने घोषणा गरेका साम्पाङ अहिले प्रतिनिधि सभा चुनावलाई लिएर फुल स्पिडमा छन्। समय कम छ, काम धेरै छ भन्दै उनी बिहान बेलुका फेसबुक स्ट्याटस लेखिरहेका छन् र धरानमै बोलाएर टिकट बाँडिरहेका छन्। हर्कको हेडक्वार्टर ग्रीन टी। हर्क साम्पाङको चुनावी हेडक्वार्टर कुनै ठूला पार्टी कार्यालय होइन। धरान 18 बुद्ध चोकको ग्रीन टी नै अहिले उनको राजनीतिक कमान्ड सेन्टर हो। बिहान चिया, दिउँसो भेटघाट, बेलुका टिकट वितरण सबै यहीँबाट चलिरहेको छ। ग्रीन टी नजिकै उनले माया धराने बेसार बेच्ने पसल पनि खोलेका छन्। छेउमै पार्टीको सम्पर्क सचिवालय छ। हर्क साम्पाङको पछिल्ला दिनका फेसबुक स्ट्याटसहरू लगभग एउटै सन्देश बोकेका छन्। छिटो आउनुहोस्, ढिला नगर्नुहोस्, समय छैन। उम्मेद्वार बन्न चाहनेहरूलाई धरानमै बोलाएर प्रत्यक्ष टिकट थमाइरहेका छन्। काठमाडौँ, पूर्वी पहाड, तराई जहाँका आकांक्षी पनि अहिले धरान धाइरहेका छन्। पार्टीका महासचिव आर्यन राईका अनुसार कोशी र बागमती प्रदेशका धेरै क्षेत्र टुङ्गिसकेका छन्। अर्थात् श्रम संस्कृति पार्टी देशभर प्रत्यक्षतर्फ उम्मेदवारी दिने तयारीमा छ। समानुपातिक भन्दा प्रत्यक्षमै उसको जोड देखिन्छ। सामाजिक सञ्जालमै टिकट घोषणा। अरू पार्टीमा टिकट पाउन नेताको ढोका धाउनुपर्छ, यहाँ भने फेसबुक हेर्नुपर्छ। हर्क साम्पाङले टिकट पाएकाहरूको नाम फेसबुकबाटै सार्वजनिक गरिरहेका छन्। कतिपय उम्मेद्वार त नाम सार्वजनिक भएपछि मात्र म उम्मेद्वार भएछु भन्ने थाहा पाएको चर्चा पनि छ। झापा, मोरङ, उदयपुर, भोजपुर, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, ताप्लेजुङ, काठमाडौँदेखि पर्सा, सर्लाही, सिराहा, डडेलधुरा, महोत्तरीसम्म पार्टीले उम्मेद्वार तय गरेको सूची लामो हुँदै गएको छ। को को भए उम्मेद्वार? मोरङ 1मा शान्ति गुरुङ पाखरिन, 2मा रैहर राजाबाबु, 3मा अमिर मगर। झापाका पाँचै क्षेत्रमा केवलराम राई, केशव भण्डारी, दीपक तिमसिना, अमृता राई र शिवम सोरानी। उदयपुर 2बाट बेलराज राई, भोजपुरबाट ध्रुवराज राई, पाँचथरबाट हस्तराज लिम्बू, सङ्खुवासभाबाट उमा राई, सोलुखुम्बुबाट बीएस राई उम्मेद्वार घोषणा भइसकेका छन्। काठमाडौँ 7मा मणिराम प्रधान, काठमाडौँ 4मा डाक्टर वरुण अमात्य, रामेछापमा ढालबहादुर मगर, ताप्लेजुङमा सन्तोष राई, तराईतिर पर्सा 1मा वासिम खान, सर्लाही 1मा सुमन अधिकारी, सिराहा 1मा डाक्टर जीवछ ठाकुर, महोत्तरी 1मा लीला दियाली उम्मेद्वार बनेका छन्। डडेलधुराबाट महेन्द्र पुन, मकवानपुर 2बाट युनेस लामा पनि उम्मेद्वार बनेका छन्। सूची हेर्दा पुराना ठूला नेताभन्दा नयाँ अनुहार, युवा, पेसागत र जुझारू भनिनेहरूलाई प्राथमिकता दिइएको छ। माटो चिन्ह र जय माटो जय देश। श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो हो। हर्क साम्पाङको भाषामा माटो भनेको श्रम, स्वाभिमान र देश। श्रमको सम्मान र जय माटो जय देश, यही नारा लिएर उनी घर दैलो पुग्न कार्यकर्तालाई निर्देशन दिइरहेका छन्। पुराना पार्टीले देश बिगारे, अब विकल्प चाहिन्छ भन्ने उनीहरूको सिधा तर्क छ। आलोचना पनि आकर्षण पनि। यसरी अनौपचारिक शैलीमा टिकट बाँड्नु, ग्रीन टी बाटै पार्टी चलाउनु, फेसबुकमै निर्णय सुनाउनुले आलोचना पनि जन्माएको छ। तर त्यही शैलीले धेरै युवालाई आकर्षित पनि गरेको छ। हर्क साम्पाङ आफै सिस्टम विरुद्धको प्रतीक जस्तै बनेका छन् र श्रम संस्कृति पार्टी त्यो असन्तुष्ट आवाजको राजनीतिक रूप बन्ने प्रयासमा छ। फागुन 21 को चुनावमा श्रम संस्कृति पार्टीले कति सिट जित्छ, हर्क साम्पाङ आफै संसद पुग्छन् कि पुग्दैनन् भोलि थाहा होला। तर जसरी माइक बोकेर उनी एक्लै मेयर बन्न हिँडेका थिए, अहिले उनी धरानको एउटा चिया पसलबाट राष्ट्रिय राजनीतिक मैदानमा उत्रिएका छन्। भट्टाभट टिकट बाँडिरहेका हर्क साम्पाङले चुनावी राजनीति पनि आफ्नै तरिकाले गर्ने संकेत भने स्पष्ट दिइसकेका छन्।